कलेज जान्छु, कलेज जान्छु भनेर भागियो, भनेर भागियो, बस चढेर पोखरा लागियो, भुल्नै गाह्रो भो, भुल्नै गाह्रो भो, सँगसँगै घुमेको ढुङ्गा चढी सलल पोखराको फेवा ताल तिम्रो माया सँगसँगै घुमेको ढुङ्गा चढी सलल पोखराको।
गीत सकिएपछि नि नाचिरहेको रहेछु। कस्तो बानी छ भने संसारमा पनि आधी घन्टा नाचिरहेको हुन्छु भने। ल हजुर, यो हाक्का हाकी क्लिनिक। अब किन नाम हाक्का हाकी राखे भन्नु होला। हाक्का हाकी उपचार गरिन्छ हजुर। फी अलि महँगो छ, हाक्का हाकी भनेर खाइन्छ। ए एउटा फोन आइहाल्यो फेरि। हजुर हजुर, हो हजुर, हाक्का हाकी क्लिनिक हो। हजुर म डाक्टर। हजुर के रे, तपाईँको श्रीमानको अपरेसन गरेपछि पनि तपाईँको गर्व रह्यो रे। ए हजुर, मैले तपाईँको श्रीमानको पो अपरेसन गरिदिए त, गाउँभरिको मान्छेको अपरेसन त गरेको थिइनँ नि। राख्नुहोस्। कस्तो कस्तो केस आउँछ भने। ल अब बिरामीहरू आउँछन्, यताउता ट्याकटुक मिलाउनु पर्यो।
पेट दुखिरहन्छ, गानो ग्यास्ट्रिकले सताइरहन्छ, मुखबाट अमिलो पानी बगिरहन्छ, बेलुका भएपछि महापसे गर्न नपाएर मन औडा भइरहन्छ, तरुनी देखेपछि मनमा कुचकुच भइरहन्छ, महापसेले तर्साइरहन्छ भनेदेखि यो आयुर्वेदिक वैद्य जितेको क्लिनिकमा आएपछि, औषधालयमा आएपछि कि रोग चेट कि मान्छे चेट, कम त खतरा औषधि छ मेरो।
ओ साले गधा कुकुर भाते भात मार चोर गधा।
छोटकरीमा भन्न सभासद भनेर लामो कुरा गर्छ।
ओए यत्रो मेरो हाक्काकी क्लिनिकको अगाडि तेरो यो आयुर्वेदिक पसल किन राखेको, फाल्ने हो?
पाख्न पाख। डाक्टर बाबुराम भट्टराई नै पऱ्यो कि क्या हो?
डाक्टर बाबुराम भट्टराई नभए नि डाक्टर त हो नि।
तँ डाक्टर हो भने म पनि वैद्य हो।
वैद्य रे। ओए तैँले कहाँ पढेको?
मैले 10 वर्ष नेसनल इन्स्टिच्युट अफ फरेस्ट्रीमा अध्ययन गरेको है। अनि मैले चाहिँ प्र्याक्टिकल चाहिँ त्यो के जति रोल्पा रुकुमदेखि सबैको जङ्गलमा प्र्याक्टिकल गरेको छ ल।
जङ्गली रहेछ नि।
अनि सुन्न, तैँले चाहिँ यो डाक्टरी कहाँ पढेको लु भन्दा?
मैले पुनामा गएर एमबिबिएसमा पिएचडी गरेको।
ओइ डाक्टर यता आता, पछाडि फर्किँदा
ल ओए
डाक्टरमा एमबिबिएसमा पिएचडी हुन्छ अरे, कस्तो अब?
तैँले मलाई हात हालेको?
होइन, अघि त खुट्टा पो हालेको।
खुट्टा हालेको भए ठिक छ, हात हालेको मलाई मन पर्दैन।
लु लु लु, ऐ डाक्टर घाँस भन्छु ल तँलाई,
के रे,
डाक्टर घाँस भन्छु के,
आफू जङ्गली छ मलाई घाँस भन्छ।
अनुहार तेरो डाले घाँससँग मिल्छ त्यही भएर के।
भन्न त के हो मलाई सोध।
एउटा प्रश्न, सागमा भिटामिन ए हुन्छ है, त्यसै गरी कागतीमा भिटामिन सी हुन्छ भने मकै र आँपमा के हुन्छ ल भन् त?
मकैमा खोया हुन्छ, आँपमा कोया हुन्छ।
ठिकै कुरा गर्यो,
अब तँलाई पनि म एउटा फ्याट्टै एउटा क्वेसन सोधेर डङ्गरङ्गै ठाउँको ठाउँ ढालिदिउँ।
हेरौँ न त तेरो पनि पाइन्।
तँलाई अलिकति फरक धारको क्वेसन सोध्छु है।
लु लु भन् त,
यो तँलाई गुरुत्व आकर्षण भन्ने थाहा छ?
ग्राभिटी भन्न डाक्टरले।
हिन्दी एकदम राम्रो रहेछ यसको, ठ्याक्कै भन्यो। सुन्न, त्यो गुरुत्व आकर्षणको नियमले माथि रुखमा फलेको फल सिधा माथि नगएर तल किन झर्छ ल भन् त?
तेरा बाजे खाने मान्छे तल भएपछि त्यो फल किन माथि गइरहन्छ त, तलै आइहाल्छ नि।
मिलाए मिलाए, वैद्य हो कि हो कि जस्तो लाग्न थाल्यो, मिलाए। तँलाई म अझ अर्को एउटा अझै फरक धारको क्वेसन सोध्छु। यसलाई धर्म सम्बन्धी एउटा क्वेसन सोध्नु पर्यो। त्यो भगवान राम र सीताको छोराहरूको नाम लव र कुश कसरी भयो ल भन् त? ऊ टुवा पर्यो।
तेरा बाजे जङ्गलमा सँगै बसेको होइन, रामले लभ गरेर, राम र सीताले लभ गरेको भएर लभ हो, अनि कुसकुस गरेर जन्मेको भएर कुश भयो।
मिलाए मिलाए, ठ्याक्कै मिलाए ल।
लु लु लु, तँलाई एउटा नेपालमा प्रजातन्त्र कहिले आयो लु भन्दा?
प्रजातन्त्र 2072 साल वैशाख 12 गते 11 बजेर 56 मिनटमा।
तेरा बाजे त्यो बेला त नेपालै हल्लाउने गरी भूकम्प आएको होइन।
13 बजे नाकको डाँडी जाने गरी लोप आउनुपर्छ।
लु कसरी कसरी लु भन्दा?
ए त्यो दिन कसरी? सुन, जनताका छोराहरू वार सिंहदरबार गएका छन्, वार राजदरबार गएका छन्, कता गए पनि फेरि कसैले केही बोल्दैन। बाइकमा पाँच-पाँचजना चढेर हिँड्थ्यो, खै केही चेक भएन, हेलमेट नलाइकन हिँडे नि भएको छ, मापसे पनि चेक भएन, धनी गरिब सबै बाटोमा सुत्यो, सबै तिरपाल ओढेर सुत्यो, एउटै कुरा खाइयो, अनि सबै जे बोले पनि भएको छ, अनि भएन त प्रजातन्त्र।
दर्शकहरूलाई सोध्नु न, सही हो त?
देखिस् मूल्याङ्कन भयो नि त आज।
ल दर्शकले भनेपछि हो। अनि गणतन्त्र र लोकतन्त्रको के छ त?
लोकतन्त्र चाहिँ वैशाख 13 गते आयो, गणतन्त्र चाहिँ वैशाख 29 गते आयो। है घडीपल्ला पनि भनिदिउ,
भयो घाँस नभन, अहिले बाहिर गएर फेरि छाद्नु पर्ला।
यसलाई पुगिसक्यो, सबै पुग्यो। सुन्न, अघि नैदेखि तँलाई एउटा कुरा सोधौँ सोधौँ भइरहेछ क्या।
सोध्न त यत्रो सोधिसक्यो।
आज त तैँले यो आयुर्वेदिक पसल हाकाहाकी क्लिनिक नजिकै ल्याएर खोलिस् होइन? हिजो अस्ति यो पसल कहाँ थियो?
ए हिजो अस्ति अब आफू त घुम्ती वैद्य पर्यो हेर है।
अँ अँ
हिजो चाहिँ हालिँदै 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 गएर त्यो हालन चोकमा के जति शिलाजित भन्छ नि, हो बुढापाकालाई त्यो दिएर पठाएको है।
अँ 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 अँ
घरमा गएर बेलुका के गल्ती गरेछन्, भोलिपल्ट त मलाई त्यहाँको महिला दिदीबहिनीले आगो पाराले लोत लगाटेर झन्डै चिरिप्प भएको।
शिलाजी बेच्दा त त्यो हालत भएछ, यार्सा गुम्बा बेचे भए त यसलाई मार्ने नै रहेछ नि।
अनि तेरो घर चाहिँ कहाँ हो त घाँस?
मेरो घर पहिला सिन्धुपाल्चोक, अहिले चाहिँ पाल्चोक।
डाक्टर भएर नि बसाइ नै सर्नु पर्यो के हो?
बसाइ सरे होइन, पहिला सिन्धुपाल्चोकमा थियो, अहिले घर जति सबै लडेर जताततै पालै पाल्छ, अनि पाल्चोक भएन त। अनि तेरो घर कता भन् त?
मेरो घर चाहिँ बारपाक,
बारपाक। अनि तेरो नाम?
मेरो नाम चाहिँ डारपोक।
डरपोक। त यस्तरी हुन्छ?
तेरा बाजे त्यो भूकम्प आएको बेलामा त त्यहाँ थिइस् भने त मात्र होइन दर्शक पनि त्यहाँ थियो भने सबैको नामै डरपोक हुन्थ्यो। कम त हल्लायो लिन्टिङ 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 न कुरा गर।
ल अब सुन्न, अब आफ्नो आफ्नो काम गर्नु पर्यो, बिरामी आउने बेला पनि भएको छ है। ल अब त तेरो काम गर, म मेरो काम गर्छु है। ल हजुर आउनुहोस्, हजुर हाकाहाकी क्लिनिक, हजुर यहाँ हाकाहाकी उपचार हुन्छ, हजुर आउनुहोस्।
ल आउनुहोस् हजुर आउनुहोस्, आयुर्वेदिक वैद्यकोमा आउनुहोस् हजुर आउनुहोस्।
ओए तैँले मैले जे बोलेँ त्यही बोल्नुपर्छ।
लु घाँसै रहेछ मान्छे त, जे बोल्यो त्यही बोलेको छ। तैँले हाकाकी क्लिनिक भन्यो, मैले आयुर्वेदिक औषधि भने।
अब नि, अब तेरो मेरो बोलचाल बन्द, त तेरो काम गर्ने, मेरो आफ्नो काम गर्ने, अब बिचमा बोल्ने होइन नि भनिरहेको छु। ए हजुर ल आउनुहोस्, हजुर आउनुहोस्, हजुर हाकाहाकी क्लिनिक हजुर आउनुहोस्।
आची कसले बन्द गर्यो, कसले बन्द गर्यो वान्स मोर भन्दै थिएँ आगो पारामा।
तेरो बाउ साउन्ड सिस्टमले बन्द गर्यो नि।
ए पोखराको दाजु भएर केही भएन है, काठमाडौँकोले बन्द गरेको थियो भने 2036 सालको काण्ड दोहोऱ्याइदिन्थ्यो। लु
ओए 36 सालमा चाहिँ के भएको थियो?
तेरा बाजे के हुने, यसै गरी बन्द भएको थियो, फेरि कार्यक्रम अगाडि बढ्यो।
हजुर
होइन तिमीहरू मात्रै बोल्ने कि मलाई पनि बोल्न दिने?
बोल्नु न।
यो हाकाई क्लिनिक कता हो?
यही हो, यही हाकाहाकी क्लिनिक
अनि डाक्टर
मै हजुर।
मेरो चेक गर्नु पर्यो।
ए चेक गर्नु पर्यो।
हजुर।
ओए डाक्टर, तैँले सक्दैन जस्तो छ, यता पठाइदियो म गरिदिन्छ।
तैँले के गर्छस्?
तेरो बाजे आयुर्वेदिक उपचार भनेको।
म डाक्टर बोल गरिदिनु त अनि बिचा नबोल भनेको होइन।
ओ डाक्टर।
ल आउनु आउनु हजुर। हजुरको नाम?
कविता।
मेरो मुक्त।
मेरो चाहिँ चुट्का पुकार छाप गुट्खा खान्छ।
फेरि करा बिचा नबोल भनेको होइन। सुन्नु न, एउटा कविता भनिदिनु न,
भन्नुहोस् न त। मलाई कविता आउँदैन, मलाई गीत मात्र आउँछ।
त्यही भए नि हुन्छ,
गाउँ।
गाइदिनु न।
बस पार्कबाट आएको गाडी सिर्जना चोक मोडिदिन्छु।
ल है,
बस पार्कबाट आएको गाडी सिर्जना चोक मोडिदिन्छु। यहाँको केटा पाएँ भने काठमाडौँ छोडिदिन्छु। म सिधै पोखरा फेवा तालको लामाया साँच्चै बो नलाउ है ख्याला ख्यालैको।
लु सबै राम्रो छ, तलदेखि माथि सबै राम्रो छ, त्यही एउटा स्वर चाहिँ बिग्रिया रहेछ।
तल बिचमा पक्का नबोल भनेको होइन, फेरि बोलिस्। यसले सबै झार्नु।
डाक्टर
हजुर ल, अब तपाईँलाई के हुन्छ?
मलाई दुख्छ,
दुख्छ? कहाँ दुख्छ हजुर?
यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, सबैतिर दुख्छ।
कसरी उपचार गर्ने होला त, जताततै दुख्छ रे।
ओइ डाक्टर, अघि नै भनेको होइन, यता पठाइदिए म गरिदिन्छु भनेर।
अघि नै भनेको होइन, बिचमा पक्का नबोल भनेर। सुन्नु न, अरू के हुन्छ
अरू के हुन्छ भने नि, पहिलामा यस्तो हट थिएँ, यस्तो हट थिएँ कि अन्डा यहाँ राख्यो भने फुल बोइल हुन्थ्यो, तर अहिले हाफ पनि हुँदैन।
हजुर? खै मलाई त अझै पनि हटै लाग्छ। सुन्नु न, एउटा कुरा भनौँ, मेरो हात अलि चिसो भएको छ, अलिकति तताउ न त्यहाँ राखेर।
भन्नुहोस्। यो डक्टर इन्डियाबाट सर्टिफिकेट ल्याएको हो कि क्या हो? यहाँ त प्र्याक्टिसमा आए जस्तो छ।
हजुर ए हस्, चेक गरौँ है, पहिला यता है।
मेरो प्रेसर चेक गर। हस्।
ल हजुर यहाँ बस्नुहोस् त। ल सास फेर्नुहोस् त,
ओए सास नफेर मर्दिनँ। कस्तो डक्टर
लामो लामो सास फेर्नु भने। ल लामो लामो सास फेर्नु त, अर्कै लाग्दो रहेछ। सुन्नु त, ल फेरि लामो सास फेर्नु त, छिटो छिटो सास फेर्नु त, सास नफेर्नु त।
तेरा बाजे, सास नफेर मर्दिनँ म।
त्यही त, बिरामीलाई सिधै माथि चिलिम फर्काउनलाई
तँलाई के मतलब भयो त? मऱ्यो नि त मर्ने हो, उही मर्ने त हो नि। बिचमा नबोल भन्छु फेरि।
यता पठाइदिए नि त, म गरिदिन्छु।
तपाईँलाई अब अर्को पनि उपचार गर्नु पर्यो है। ल यहाँ छिराउनुहोस् त।
मेरो प्रेसर कति छ?
आमामा, सुई त तिनिक्कै माथि टुप्पैमा पुगेछ, 601 छ हजुर।
आमामामा 601 रहेछ र त। मेरो मुटु यस्तो दुख्छ, मुटु त ढुक ढुक हुन्छ।
ओहो, अब तपाईँलाई सुई लाउनु पर्छ हजुर।
सुई, वा I love सुई। मलाई सुई एकदम मनपर्छ, तर सानो सुई लगाउनुहोस् है, ठुलोदेखि एकदम डर लाग्छ।
सानै छ हेर्नुहोस् त। ल यहाँ आउनुहोस् त, सुई लगाइदिउँ।
हस्।
उता फर्किनु त। हानेको छैन त्यत्तिकै चिच्याउनुहुन्छ भने।
हानेको छैन?
छैन नि।
हान्ने बेलामा भन्नुहोस् है। अनि म
ल ल भन्छु, ल उता फर्किनु।
ओइ डाक्टर, 1 2 3 भनेर घोप्दैन सुई।
ओए बिचमा पक्क नबोल भन्छु अनि। ल उता फर्किनु त। सुन्नु न, हानिसके अब चिच्याउनुहोस्।
भन्नुहोस् त। आमा हानिसकेको त्यत्रो सुई, खोइ मलाई थाहै भएन।
त्यत्रो सुई रे, जत्रो हाने पनि थाहा पाउनु भएन।
डाक्टर अब मलाई औषध देऊ।
हजुर औषधि ल
दबाई भने होला, दबाई दबाई then, दबाई
फेरि करायो।
राम्रोसँग दबाई दे क्या।
औषधि भन्ने बित्तिकै एउटा कस्तो टेन्सन भयो भने, तपाईँलाई दिने औषधि यहाँ माथि डिब्बामा छ, अब मेरो हाइटले गुखाइहाल्यो, अब तपाईँले मलाई बोक्नु, म त्यो औषधि निकाल्छु भन्यो भने अब जताततै दुख्या मान्छे कसरी बोक्नु होला?
के टेन्सन भयो?
ओइ डाक्टर, म आउँ त?
फेरि कुरा। अब म तपाईँलाई बोक्छु, तपाईँले औषधि डिब्बा निकाल्नु, म औषधि दिन्छु अनि जानु सन्चो हुन्छ है।
हस्।
ल
यो ल यहाँ रहेछ भयो। यो ल ल्याउ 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 ल। भयो भयो भनेको यहाँ छ औषधि।
तपाईँलाई भएर भयो, मलाई हुनु परेन भने।
ओइ छोड्ने, यहाँ भइसक्यो।
छोडिदे भनेको होइन, छोडिदिएको।
यो डक्टर कहाँ मऱ्यो? यसको म सब तँलाई पनि आज नछोडी सक्दिनँ। यसलाई भेट्यो भने यसले इन्डियाबाट सर्टिफिकेट ल्याए जस्तो छ, यसले यहाँ प्र्याक्टिस गर्न आए जस्तो छ, यसको भोलि सब झोली तुम्बा निकालेर यसको सब निकालिदिन्छु। तँलाई पनि भनिदिएको छु, यहाँ खोल्ने होइन।
अघि सुई उसलाई हान्न लाग्यो, मलाई कराउँछ यार, कस्तो हावातालको मान्छे रहेछ। ओइ डाक्टर घाँस भेटी छैन, तेरो आमा गइसक्यो, गइसक्यो।
एकछिन भयो नि हल्का रमाइलो चाहिँ भयो। हेर त फालेर ल। सुन्न, अब यस्तै हो, खै बिरामी पनि छैन, एकछिन गफ गरौँ न है।
भन्न।
तेरो बिहे भयो?
मेरो पनि बिहे त भयो, तेरो भयो कि भएन?
मेरो बिहे चाहिँ भयो है। त्यो सुहागरातको राति नै बुढीलाई छोडिदिएँ मैले त।
किन, कसरी?
के भयो भने नि, अब सुहागरात मनाउन लाथेँ है, ढोकामा चुकल सुकल लाएर टक्क बुढीको घुम्टो यस्तो खोल्न लागेको त ढोकामा त ढकढक ढकढक आवाज आयो। अनि गएर ढोका टक्क खोलेको त साथीहरू, ए चार पाँचजना साथीहरू, ल बेस्ट अफ लक, के के दुनियाँ आयो तेरो सुहागरात, के के भन्न थाले है। म पनि ल ल जा न, कति डिस्टर्ब गरेर भने ढोका टक्क चुकल लाएर यसो हेर्छु त बुढी छैन, कोठाको कोठाको बुढी गायब। कहाँ गई त? यता हेर्छु उता हेर्छु छैन, यता काठमाडौँतिर हेरे छैन, यता ढोकाको पछाडि हेरे छैन। अन्तिममा त त्यो सोफाको पछाडि लुकेर बसेकी डराउँदै त्यो पनि।
किन नि?
त्यही त। अनि मैले पनि किन डराएको यसरी भनेर यसो तानेर ल्याएर सोध्या त के भन्छ थाहा छ? पुलिसले रेड हाने जस्तो लाग्यो अनि लुक्या भन्छ यार।
झन्डै अनुभवी बुढी परेछ।
त्यो रातिदेखि बुढी नै छोडिदिएँ। अनि तेरो चाहिँ बिहे भयो कि भएन भन्न?
मेरो पनि हेरकेटा त्यस्तै छ कहानी है। बिहे गर्यो, बिहे गरेपछि तैँले भने जस्तै सबैले ओके टाटा बाई बाई गर्यो।
अँ
अनि त्यसपछि कोठामा आयो है।
अँ
कोठामा आएर चुकुल लगायो है।
अँ
चुकुल लगाएर दुलैको नजिक गएको, दुलै मुसुक्क मुस्कायो होइन, मनमा कुचकुच भयो।
अँ
म पनि यतापट्टि गएको, त्यो ह्याङ्गर हुन्छ नि लुगा झुन्डाउने हो, त्यहाँ गएर टक्क टोपी फुकाल्यो झुन्डायो है, माला निकाल्यो झुन्डायो, कोट फुकाल्यो झुन्डायो, अनि त्यसपछि फटाफट सर्ट पनि निकाल्यो झुन्डायो, पाख्न कति हतार गरेको, अनि बेल्ट निकाल्यो झुन्डायो,
अँ अँ अनि त्यसपछि? अँ त्यसपछि छिटो छिटो भन्न, कस्तो किस्ता बन्दिया भने आफूलाई सुन्न कस्तो हतार भइसक्यो। त्यसपछि के भयो?
त्यसपछि प्यान्ट फुकाल्यो त्यहाँ राख्यो, त्यसपछि तेरा बाजे त्यो ह्याङ्गरले लोड बढी भएछ, सबै लुगा झार्यो है।
अँ अँ
अनि किल्ला खोजेर ठोक्दै लुगा झुन्डाउँदै ठोक्दै लुगा झुन्डाउँदै गर्दा रातै बित्यो, नो सुहाग रात।
अचम्मै भएछ। अनि तपाईँले एउटा कुरा फ्याट्ट सोध्नु, तपाईँ यस्तो बोल्ने राम्रो ह्यान्डसम मान्छे है, तपाईँको त्यो गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड नकुरा गर है, गर्लफ्रेन्डको 15बाट 16 मात्रै टेके कि हेर्दै चिचिलो काँक्रो जस्ती चाहिँ है मेरो गर्लफ्रेन्ड त।
हजुर हो र? तपाईँले एउटा क्वेसन सोधौँ, त्यो पुरानो जमानाको श्रीमती पनि तपाईँको घरमा, नयाँ जमानाको गर्लफ्रेन्ड पनि तपाईँसँग, यो दुइटामा फरक चाहिँ के हुन्छ भनिदिनुहोस् त।
भन्न। आकाश जमिनको फरक छ, आकाश जमिनको। कसरी भन्ला सोध्लास् होइन, यता हातले त।
अँ अँ
अब पुरानो जमानाको बुढी श्रीमतीहरूलाई हात यसो गरेर गर्यो भने लजाउँदै छि के गरेको होला, लाज लाग्छ अरूले देख्यो भने भन्छ होइन।
अँ अँ अँ
अनि अहिलेको नयाँ जमानाको गर्लफ्रेन्डलाई हात यता लिएता भनेको मान्छ, गर्ने बित्तिकै हात यसो झड्का लिएर तेरा बाजे मेरो ओठमा चाहिँ घाउ भएको छ र हातमा किस गरेको पो भन्छ भने हेर्नुहोस् त, कस्तो जमाना अनुसार फरक फरक है।
अँ धेरै नै फरक हुँदो रहेछ भने।
त्यता नजा यता,
ल अब
त्यस्तो के भयो रे? कुकुरीले छाउरो पाए रे। कुकुरीले छाउरो पाए के हो त? मजाले तेल सेल दल्दैन, फुल गए गए गर्ने बच्चालाई चाहिँ नगर्ने, फेरि निमोनिया होला। डाक्टर डाक्टर, मेरो कुकुरीले छाउरो पाइरे।
के भयो के भयो के भयो? कुकुर्नीले छाउरो पाइरे?
वैद्य, मेरो कुकुरीले छाउरी पाइरे।
तेरो बाजे कुकुरले छाउरो नपाई हात्ती पाउँछ त।
तपाईँको कुकुर्नीले छाउरो पाएको?
लु जानु पर्यो घरमा, घरमा गइदिनु पर्यो।
के भयो फेरि कुकुर्नीले छाउरो पाए?
ऊ डाक्टरलाई भन्न जा,
डाक्टर
सुन्नुहोस् सुन्नुहोस्, घरमा जानुहोस्, राम्रोसँग त्यो बच्चाहरूलाई स्याहार स्याहार गर्नुहोस्, अनि कुकुर्नीको दुध खुवाउनुहोस्, अनि अलि हुर्काउनुहोस्, बढाउनुहोस्, अलि ठुलो भएपछि बाटोमा बेच्दै कुकुर लिन्छ हजुर, कुकुर लिन्छ हजुर भन्दै हिँड्नुहोस्, त्यहीबाट पैसा कमाउनुहुन्छ। नत्र कहिले हो लालको मान त जहिले नि हारेको छ।
यस्तो साल झरेको छैन क्या डाक्टर?
साल झरेन,
साल यो साल नझरे अर्को साल झर्छ, जानुहोस्।
अब लागे हुन्छ अर्को साल पक्का झर्छ साल।
डाक्टर मेरो कुकुर्नी।
लु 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 लु, जित्ने बुद्धि नै छैन, कुकुर बिहा भनेर फ्याट फ्याट गरेर भेटनरी डाक्टरकोमा जानु नि,
कस्तो कस्तो मान्छे आउँछ भने आज यार।
ठ्याक्कै तँ जस्तै आउँदो रहेछ नि।
फेरि ल आफ्नो काम गर, बिहानदेखि बोनी भएको छैन त फेरि। तपाईँ को हो?
ए हजुर, को हो तपाईँ?
तपाईँलाई टाउको दुखेको हो?
पेट दुखेको हो भने वैद्यले उपचार गरिदिन्छ है।
एउटा मात्रै रोग लागेको भए पो भनौँ, मेरो शरीरभरि रोगै रोग लागेको छ यो तिनै भागमा। म पल पल मरिरहेको छु।
अब रोएर मात्र केही हुँदैन।
मेरै स्तनपान गर्छन्, मेरो छातीमा लाती हान्दै मलाई टुक्रा टुक्रा बनाएर लुचिरहेका छन्। डाक्टर, वैद्य,
ओ ओ ओ त्यसले उपचार गर्दै जानुहोस् त। ओ उपचार गर्दै बिहानदेखि बोनी भएन नि तेरो, ल उपचार गर्दै।
उता उता त्यो डाक्टरले अघि अर्कोले नै उपचार गर्दै थियो।
ए तेरी त्यसले उपचार गर्छ भने ओइ वैद्य गर्दैन उपचार।
मलाई तिमीहरूले बचाउन सक्छ,
तेरो बाजे जान्छ उपचार जाने न उता जानुहोस् त, ल उपचार गर्दै।
खबरदार,
मलाई बचाऊ,
खबरदार, हे वैद्य, हे डाक्टर, तैँले आमालाई चिन्न सकिनस्। खबरदार,
मलाई बचाऊ।
चुप लाग तिमीहरू। आज यो जनताको स्वर सुकेको छ। जनताहरू बोल्न नसक्ने भएका छन्। कहिले यो वैद्यले, कहिले यो डाक्टरले, कहिले त्यो सुशील कोइराला, कहिले त्यो खनाल, कहिले ओली, कहिले त्यो गच्छेदार, कहिले यादव, यस्ता यस्ता बुवासाले मेरी आमालाई छिया छिया पारेकी छन्। आमा नरो, आमा नरो। कहिले 6 प्रदेश भनेर तिमीलाई टुक्र्याउँछन्, कहिले 7 प्रदेश भनेर टुक्र्याउँछन्। आखिर के का लागि? हामी सबै नेपाली जबसम्म एक हुँदैनौँ तबसम्म यी भाषाहरूले हामीलाई विदेशीको उसमा ल्याएर बेचिदिन्छन्। आमा, हामी अब एक हुनुपर्छ। यिनीहरूलाई देशको चिन्ता छैन, मात्र नेपाली जनता र यी आमालाई देशको चिन्ता छ, देशको चिन्ता छ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।